ओ निरज, सचिन आयो, सचिन, सचिन। ओइ, सचिन आयो के?
सचिन?
अँ।
ओए मेरो दोस्त।
भाग्यो।
लास्टै धुवा धुलो है, यस्तो धुवै धुलो मात्र उडे है पोखरा आउने बित्तिकै। यो हरियो बस देख्ने बित्तिकै चाहिँ एकदम पोखरा आएकै जस्तो भाइब भइरहेको कि, पुरा पहिला पहिलाको मेमोरीहरू रिकल भयो जस्तो होइन। भ्यू हेर्नुपर्छ माथि गएर चाहिँ। सबैजना अब सिटको पेटी बाँधेर बस्नु होला है, टक्क लगाएर सिट बेल्ट बाँधेर। होइन त प्रदीप? ल हौ, रमाइलो अब चाहिँ, अब बल्ल रमाइलो हुन्छ नि त, अब बल्ल एडभेन्चर हुन्छ, अब बल्ल राइड हुन्छ केटा। यो आज चाहिँ हामी बिहानै किन बत्तेर चाहिँ यो पोखरा आएको भन्दाखेरि चाहिँ साथीभाइहरू पनि भेट्न हो र मेरो प्यारो मुटुको टुक्रा, मेरो साथी, मेरो ब्रदर फ्रम एनदर मदरको चाहिँ जापानको भिसा लागेको छ आज। केटीहरूले रिग्रेट भइरह होला होइन, कसले हो हाम्रो भाइले छोडेको, रिग्रेट भइरह होला होइन।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel again है। सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज चाहिँ धेरै भइसक्यो भिडियो नगरेको, सो आज चाहिँ म भिडियो गर्न लागिरहेको छु। आज चाहिँ म पोखरा जाने भनेर चाहिँ यसो निक्लिरहेको छु है। किन जान लागेको भनेर चाहिँ म यो भिडियोको लास्टमा भन्नेछु। त्योभन्दा नि अब पोखरा जाने बेलामा चाहिँ इम्पोर्टेन्ट ठाउँहरू, इम्पोर्टेन्ट कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्ने नै छु। जस्तै कि ठाउँहरू छ होइन, राम्रो राम्रो ठाउँहरू छ, घुम्ने ठाउँहरू, र बिच बिचमा बाटोमा चाहिँ कस्तो छ, यहाँबाट 70 किलोमिटर जाँदाखेरि त अब निकै नै राम्रो ठाउँहरू पनि पक्कै देखिन्छ होला होइन। त्यो सबै चाहिँ म रोकेर यसो देखाउने प्रयास गर्नेछु। र मसँग चाहिँ मेरो साथी निगम राणा चाहिँ डुम्रेमा छ अहिले चाहिँ, ऊ चाहिँ कुरिरहेको छ है। सो ढिलो भइसक्यो, अब धेरै कुरा नगरिकन निक्ल्यौँ। र पोखरा चाहिँ म 4-5 वर्ष नै बसेको थिएँ होइन। त्यति बेला चाहिँ मेरो एकदमै मिल्ने साथीहरू हुनुहुन्छ र अहिले पनि मिल्नु नै हुन्छ होइन। उहाँहरूलाई पनि म सर र नजिकबाट देखाउने प्रयास गर्नेछु। र अहिले चाहिँ म घरमा चाहिँ एकदम ढिलो भइरहेको मलाई, अब म निक्लिन्छु है। र हाम्रो मम्मी चाहिँ यहाँनिर यसो रक्सी पारिदिनु भयो। अब यो रक्सी पारेको पनि अब 2-3 दिन देख्न पाइँदैन होला, थाहा छैन कति दिनको लागि निक्लेको भनेर। अब के हुन्छ त्यो सबै म अपडेट गराउँछु है। So keep watching. So म चाहिँ मेरो थोत्रो घोडामा चढिसकेँ है, अब चाहिँ निक्लिनुपर्छ। ल मम्मी, बाई बाई। ल ल, निकै ढिलो भइसक्यो है। अब चाहिँ हामी निक्लिँदैछौँ। मसँग माइक छैन, त्यही भएर आवाज चाहिँ राम्रो नआउन सक्छ। अब हाम्रो गाउँलाई छोडौँ, एक दुई दिन अर्ग्यानिक भिडियो नबनाऊँ भनेर चाहिँ अब ट्राभल भिडियो बनाऊँ भनेर चाहिँ आज म जोसिरहेको छु है। के हुन्छ अब बाटोतिर गएर हेरौँ। ल, हामी चाहिँ डुम्रे आइसक्यौँ है। अब निगम चाहिँ कहाँनिर छ भन्ने कुरो हो कि। अब हामी निगमलाई खोजौँ, त्यसपछि लाग्नुपर्छ आफ्नो गन्तव्यतिर। हामीले चाहिँ यहाँनिर निगम राणालाई स्पटेड गरिसक्यौँ है। चड्के भएर आयो निगम राणा नि। यहाँ कुशल नर्की पनि आएको रहेछ। कहाँ जानु लाग्यो रे त?
म यहीँसम्म आएको नि।
के हो त नि अनि? पुरा रेडी भएर आएको निगम चाहिँ 2-3 दिनको लागि हराउने भनेर होला। ल अब हामी चाहिँ निक्लिन्छौँ यहाँबाट। ल अब हामी चाहिँ यहाँ डुम्रेबाट निक्लिसक्यौँ। यहाँबाट चाहिँ त्यही 70-72 किलोमिटर होला पोखरा चाहिँ। सर हावाले हान्छ कि फेरि माइक भएको भए आवाज सुनिन्थ्यो।
घुर, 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 घुर। हुस, लखै। ए, साइले!
चाहिँ यो ठ्याक्क डाँडामा आइसक्यौँ है। यस्तो दामी भ्यू छ कि यहाँबाट। निगम राणा हेन्सी देखिरहेको छ है। यहाँबाट टक्क पोखराको बजार देखिन्छ, त्यसपछि यतापट्टि रूपाकोटको डाँडा, अनि यो पारी पारी यस्तो दामी दामी गाउँहरू छ। यहाँबाट चाहिँ भ्यू चाहिँ जे होस् दामी देखिन्छ भनौँ न। धेरै धेरै राइड गऱ्यो है, रमाइलो भयो, मजा भएको थियो। धेरै पछाडि हिँडेको कि 3-4 महिना भएको थियो होला यसरी नहिँडेको चाहिँ। हामी त के भन्नु, म निगम चाहिँ हिँडिरहेको थियो अस्ति अस्ति। कता कताको हो मन्दिर पुगेर आयो चाहिँ, अनि त्यो पाल्पातिरको मन्दिर घुमेर आयो। त्यसपछि हिजो कि अस्ति काठमाडौँ पनि पुगेर आयो। सो म चाहिँ धेरै नै भएको थियो नहिँडेको, हातै झन्झना बाइक चलाउँदा चलाउँदा। अब चाहिँ हामी एकछिन यहाँबाट यस्तो भ्यू हेरौँ होइन, त्यसपछि ठ्याक्क लाएर बजार छिर्नुपर्छ, पोखरा बजार। अनि केटाहरूलाई भेट्नुपर्छ, को को छ अब कता कता छ। सबैजनालाई त भेट्न नसकेला होइन, तर जो जसको चाहिँ अब फुर्सद छ, अब जो जसलाई चाहिँ अब भेट्न सकिन्छ, कन्ट्याक्टमा आउँछ, उहाँहरूलाई चाहिँ अब हामी भेट्नेछौँ सर र देखाउँछौँ पनि होइन। सो हेर्दै गर्नु होला। फेरि आयो यार बुद्ध एयरलाइन, के थाहा।
उयो दामी देखिँदो रहेछ यार। बादलभित्र छिरेको देखिँदो रहेछ।
अब यो चाहिँ ल्यान्ड गर्छ सर झरेर चाहिँ पोखरामा। कहिले होला हामी यार यो इन्टरनेसनल फ्लाइट चढ्नु हुन त यस्तै डोमेस्टिक त चढ्न सकेको छैन, अब इन्टरनेसनल त कहिले हो कहिले चढ्नै डर लाग्छ यार डोमेस्टिक त।
डोमेस्टिक त चढ्न नै हुँदैन, बरु बाइकमा हिँड्ने। डोमेस्टिकमा नचढ्ने।
ल यस्तो कुरा चाहिँ अहिले गर्दै गरौँला होइन। अब चाहिँ एकछिन हामी यहाँ हावा खाएर अनि फेरि तल एकैचोटि अब हामी पोखरा गएर देखाउँछौँ। हामी चाहिँ यो बुढी बजारबाट चाहिँ अब यो हाइवे निक्लिँदैछौँ, ठ्याक्क पृथ्वी हाइवे। फेरि पूर्ण पृथ्वी हाइवेको बाटो एकैछिन कुदे पछाडि चाहिँ हाम्रो गन्तव्य पोखरा बजार पृथ्वी चोक हुँदै लेक साइड पुग्नेछौँ हामी चाहिँ गन्तव्यमा होइन। अहिले चाहिँ एकदमै चर्को घाम लागिरहेको छ पोखरामा चाहिँ, धुवाँ धुलो बेसरी छ है। बाटो पनि यतातिर चाहिँ हल्का यस्तो खट्याक खुटुक छ कि, बन्दैछ बाटोहरू चाहिँ, बन्दैछ नेपाल। ल एकछिन अब सर हावा बजारको लास्टै धुवाँ धुलो है, यस्तो धुवै धुलो मात्र उडे है पोखरा आउने बित्तिकै। यो हरियो बस देख्ने बित्तिकै चाहिँ एकदम पोखरा आएकै जस्तो भाइब भइरहेको कि, पुरा पहिला पहिलाको मेमोरीहरू रिकल भयो जस्तो होइन। याद आइरह पुरानो पुरानो दिनहरू पोखराको। सिटी बस देखेर कि एकदमै एकदमै धेरै मेमोरिजहरू जोडेको ठाउँ हो है पोखरा भनेको चाहिँ। लाइफको इम्पोर्टेन्ट 5 इयर्स चाहिँ यहाँ बिताएको छ नि त मैले, निगमले पनि यहीँ बिताएको हो। त्यो धेरै उतार चढावहरू पनि यहीँ भयो होइन। हुर्किएकै यहीँ हो भनौँ न होइन। हुर्किनु त अब गाउँमै हुर्किया हो, तर पछाडि हुन्छ नि अलिकति बुझ्ने हुने बेलामा चाहिँ हामी यहीँ थियौँ। यहीँ आएर अब धेरै कुराहरू सिकियो, धेरै कुराहरू बुझियो। यो गाइज पृथ्वी चोकमा आइसकेँ फाइनली, धेरै पछाडि। पोखरा त साँच्चीकै नै पोखरा नै रहेछ। माछापुच्छ्रे हिमाल नै देखाएन, नत्र माछापुच्छ्रे देखाइदिनुहुन्थ्यो। त्यही पनि माछापुच्छ्रे फेवातालमा पौडी खेल्दो रहेछ। के गीत गाउने यार, टपरे मुते जस्तो आवाज छ। र यस्तै रहेछ पोखरा, चेन्ज भएन रहेछ।
यो ठाउँ कतिको याद छ?
धेरै याद छ यो ठाउँहरू, धेरै पलहरू छन् यहाँ।
मिठो मिठो सम्झना छ यो चोकमा।
मिठो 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 सम्झनाहरू सबै चोक चोकमा छ नि भनेर सम्झना त भनेर साध्य लाग्दैन। हेर, this is call Hallan Chowk. यहीँ हो, यहीँ होटेल the wood pigeon, Suresh राणाको चाहिँ फेभरेट होटेल होइन त अनि?
It's quite regular.
ल हामी चाहिँ आज यहीँ बस्छौँ है। हाम्रो सुरेश राणा रेगुलर कस्टमर चाहिँ माथि गइसक्यो। सुरेश राणाको चाहिँ एकदमै फेभरेट होटेल हो यो चाहिँ, the hotel the wood pigeon रहेछ है त्यसको नाम चाहिँ। यहाँ चाहिँ किन बस्छ सुरेश भने चाहिँ अहिले माथि गएपछि थाहा हुन्छ।
ल यो होटेलको विशेषता भनेको चाहिँ यतापट्टिको भ्यू हो है। रातिमा चाहिँ यो दामी देखिन्छ। अहिले चाहिँ माथि टपबाट राम्रो देखिन्छ यतापट्टिको डिज्नील्यान्डहरू चाहिँ। अहिले यताबाट चाहिँ राम्रो नदेखेको रहेछ अलिकति है। सुरेश राणा चाहिँ खाजा खान गएको छ अरे, सो चाबी चाहिँ हामीले लिएर आयौँ। अब हामी एकछिनमा रुममा रेस्ट गर्छौँ, अनि त्यसपछि हामी फेरि डुल्न जान्छौँ होला सायद। आज डुल्न जानुपर्छ होइन, यत्रो धेरै दिन पछाडि पोखरा आउँदाखेरि अब साथीहरू पनि भेट्नुपर्छ, थुप्रो साथीहरू छ र डुल्न पनि जानुपर्छ होइन। निगम राणा, हामी डुल्न पनि जानुपर्छ नि त, डुल्न जानु पऱ्यो अरे नि। ल ल यही रहेछ हाम्रो रुम चाहिँ है। आज चाहिँ हामी यहाँ चारजना बस्छौँ। सुरेश भनेको को हो भनेर अहिले म देखाउँछु होइन, र किन पोखरा आएको भनेर पनि अहिले म एकछिनमा भन्नु पर्ला होइन, तपाईँहरूलाई अलिकति जिज्ञासा लागिरहेको होला होइन। त्यही हो, अहिले फेरि घुम्ने छ कि हामी थुप्रो घुम्ने छ, थुप्रो कुराहरू गर्ने छ। त्यही हो, आजै हो तपाईँहरूले मलाई जान्न पाउने अवसर। अरू बेलामा जहिले पनि जङ्गलमा खोलामा देख्न पाउनुहुन्थ्यो, आज भने म अलिकति आजाद पन्छी जस्तो घुम्न आइरहेको छु होइन, डुल्न आइरहेको छु। सो हेर्दै गर्नु होला एकछिन, हामी अब फ्रेस हुन्छ। के भयो? ओइ सुरेश आइपुग्यो क्या यार? ल ल ल ल सुरेश, यो चाहिँ हाम्रो यता हेर न। ल सुरेशको ज्वाइँ हो उहाँ चाहिँ है। फुपूको छोरालाई ज्वाइँ भनिन्छ नि, फेरि हाम्रो मगरहरूले फेरि ज्वाइँ भनेर फेरि सुरेशको बहिनी बिहा गरेर यता उता भन्दैन नि त्यहाँ। ल यही हो हाम्रो सुरेश राणा भनेको चाहिँ, साथी भन्दा पनि मेरो एकदमै मिल्ने भाइ, भाइ नै भनौँ होइन, ब्रदर फ्रम एनदर मदर। र हामी चाहिँ एउटै रुममा सेयर गरेर बसेको चाहिँ 2 वर्ष 3 वर्ष जति चाहिँ हामी बस्यौँ होइन। धेरै नै उतार चढाव छ होइन, धेरै नै कुराहरू छ, भन्यो भने 7 दिन 7 रात लाग्छ होइन। त्यही भएर हामी भन्दैनौँ अहिले, बिस्तारै बिस्तारै खुलाउँला सबै कुराहरू होइन। यो सबै भनिरहँदाखेरि चाहिँ भ्लग लामो हुनसक्छ, फिल्म नै बन्न सक्छ, त्यही भएर छोटो मिठो हो। अब हामी एकैचोटि एकछिन रेस्ट गरेर यहाँ कुराकानी गरेर अनि बाहिर निक्लिने बेला भेट्नुपर्छ हामी चाहिँ है। ल गाइस।
ओ निरज, सचिन आयो, सचिन, सचिन, ओइ सचिन आयो के?
सचिन?
अँ।
ओए मेरो दोस्त।
भाग्यो।
हेलो गाइस, ए सचिन आइसकेको छ है हाम्रो, मेरो एकदमै प्यारो मित्र कलेजको। यता हेर्दै न एकचोटि, मेरो चाहिँ नि 11 12 मा सँगै पढेको साथी मेरो सचिन। यता हेर न, भनिदेऊ न, इन्ट्रोडक्सन देऊ न। ल सचिन पनि आइसकेको छ है। अब चाहिँ हामी माथि काउडाँडा जाने भनेर चाहिँ प्लान बनाइरहेको छौँ होइन। अब अरू पनि केटाहरू छ, सचिन र सुरेशलाई चाहिँ भेटायौँ एकछिन। मम्मी मस्त निदाएँ है, राम्रो देखे निगम हेर तिमीलाई। अहिले पोखराको केटीहरू पछि लाग्यो भने चाहिँ मेरो जिम्मेवार छैन होइन। निगमको गर्लफ्रेन्ड मैले होइन, निगम आफै यस्तो भएको है। त्यही हो, अब चाहिँ हामी यहाँनिर यस्तो फाल्टु कुरा नगरिकन अब हामी चाहिँ निक्लिन लागेको है। घडीमा चाहिँ 6:15 भइसक्यो, एकदम ढिलो ढिलो भयो जस्तो लागिरहेको छ लाग्न चाहिँ है, तर पनि केही छैन, ढिलो ढिलो जाने हो। माथि काउडाँडा भनेको चाहिँ पोखराबाट 6 किलोमिटर हो ठ्याक्कै। हामी पहिला पहिला दौडेर जान्थ्यौँ, अहिले चाहिँ हामी स्कुटरमा जान्छौँ होइन। त्यहाँ माथि गएर चाहिँ यस्तो बवाल यस्तो बवाल यस्तो बवाल भ्यू देख्छ होइन। अनि तपाईँहरूलाई म एकदम देखाउने नै छु होइन। कुर्ची बाँधेर बस्नु होला, कुर्चीमा सिट बेल्ट बाँधेर बस्नु होला होइन भ्यू हेर्नको लागि। र मेरो ह्यान्डसम ह्यान्डसम केटाहरू पनि देखाउँछु म तपाईँहरूलाई, को मनपर्छ कमेन्ट गर्नु होला। हेर्नु लजाएको सचिन। ल हाम्रो विश्वास गुरुङको पनि उपस्थिति भइसक्यो है, लजाइरह। यतै हेर्दै नि एकैचोटि के, एकैचोटि। ल ऊ चाहिँ विश्वास गुरुङ हो है। अब चाहिँ हामी विश्वासलाई भेटिसक्यौँ, म यहाँबाट जान्छौँ, उता गएर चाहिँ एमनहरू स्वीकारहरूलाई पनि भेट्छौँ, वहीँ गएर भेटौँला है। ल अझै यस्तो छ लेक साइडको चलपल, रमाइलो छ। सुरेश त्यहाँ पसलमा होला कि।
कहाँ गयो? बाइक चलाउनु आउनु पऱ्यो।
ओ सचिन, यस्तो विधि जाम छ है यतातिर चाहिँ, बुद्ध चोकको जाम। तर काठमाडौँ हेर्दा पोखरा खाली खाली नै हो, त्यही पनि हामी गाउँमा बस्ने मान्छेलाई त यत्तिको भनेको जामै हो कि। जाम भन्ने बित्तिकै खाली देखिरहेको कि रोड। ल हामी चाहिँ अमरसिंह चोक आइसक्यौँ है। यहाँ चाहिँ केटाहरू देखाउनु पर्ने हुन्छ एकचोटि सर झरेर है। ल स्वीकार।
ल स्वीकार र एमन है ऊ चाहिँ। ल अहिले माथि गएर इन्ट्रोडक्सन गरौँला है सबैलाई, हतार भयो ढिलो भएर। हाम्रो प्रदीप थापा मगर पनि आइसक्नु भयो है। बिस्तारै बिस्तारै केटाहरू धेरै हुँदैछ। ल हाम्रो प्रशान्त भाइ पनि, प्रशान्त गिरी। ल अहिले राम्रोसँग परिचय चाहिँ हामी माथि काउडाँडा गएर गर्छौँ, एकदमै ढिलो भइरह है। प्रदीपलाई हेलो भन्थ्यौ। ल ऊ त अब अहिले हामी देखाइहाल्छौँ नि उसलाई त अहिले। अझै हामी छिटो छिटो माथि गएर जाउँ, माथि गएर भेट्छौँ होइन। भाइको राइड देखाइदिनु पऱ्यो यार।
को हो त नि यो सबै हो?
ल हाम्रो गाइड्सहरूबाट आइसके। हामी चाहिँ अब यहाँनिरबाट काउडाँडा पुग्नुपर्छ। काउडाँडा भनेको चाहिँ यो डाँडामा हो है। अब सबैलाई अब के देखाइरहनु, ढिलो भइसक्यो, लास्टै ढिलो भइसक्यो, लास्टै ढिलो आयो, लास्टै ढिलो आयो।
ठिकै छ, भएन नि हो त।
ल केटाहरू कुरिरह है, सबैजना आइसक्यो, 10जना छौँ होला हामी चाहिँ 5वटा बाइकमा। के हो साथी भन न यार, कसले हो कुराइदियो भनेको कि?
उल्टो हामीलाई कुराइदियो यार। खोइ को हो यो भ्लगर?
अनि हामी उहाँ गोर्खाबाट भेट्न आयो भने तिमी यहाँ पोखरामा एकछिन कुर्न भन्दा नि यार भइहाल्छ नि। ल यो हाँसै मिठो के फेरि है, पोखरेली हाँसै मिठो, स्याङ्जाली हो उता, तर पत्याउनु हुने पनि स्याङ्जाली हो, यिनी चाहिँ गोर्खाली हो,
इमोसनल हान्यो झन्।
होइन, गरेको छु एक महिना।
यिनीहरू तनहुले। ल अब चाहिँ हामी माथि गएर भेटौँ है, लास्टै ढिलो भइसक्यो कि अघि नैबाट भनेको भ्यू हेर्नुपर्छ माथि गएर चाहिँ। सबैजना अब सिटको पेटी बाँधेर बस्नु होला है, टक्क लगाएर सिट बेल्ट बाँधेर, होइन त प्रदीप? ल रमाइलो अब चाहिँ, अब बल्ल रमाइलो हुन्छ नि त, अब बल्ल एडभेन्चर हुन्छ, अब बल्ल राइड हुन्छ केटा।
ए निगमको त उसै भयो जस्तो हो नि त नि।
के बाइक आएन
चेन पकेट कड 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 गरिरहेको थियो, बाइक हिँडेको थिएन।
हो? चलाउनै नआए जस्तो यार मेरो बाइक यार। ल हामी चाहिँ फाइनल्ली यो काउडाँडामा आइसक्यौँ है। यहाँ हुनुहुन्छ हाम्रो केटाहरू,
म बुलेट चलाउँछु यार।
तर अगाडि हेर्नुपर्ने हुन्छ एकचोटि सर। ल ढल्नु भएन होला नि कोही पनि है। यो चाहिँ काउडाँडाबाटको भ्यू हो पोखराको। यो तलको चाहिँ सर देखिरहेको चाहिँ Pokhara city, city of dream, dream city भनौँ न है। जति हेरे नि हेरिरहनु मन लाग्छ, तपाईँलाई नि हेरिरहनु मन लाग्यो होला, मलाई फेरि बोलिरहनु मन लाग्यो। ल अहिले पछि हेरौँला एकछिन पछि फेरि। स्वीकार भनिदेऊ त, यो के हो, यो के हो, यो के हो स्वीकार भनिदेऊ न अलिकति भ्यूको बारेमा यस्तो।
के भन्न आउन्न यार, कुन हो यो? पोखरा हो।
यो पोखरा हो, अनि उनी पोखरेली हुन्, म पोखरेली हो, म पोखरेली हो, यो पोखरा हो भन न।
त्यस्तो त भयो।
हेमन भन न।
म च्याङ्जाले।
ल पोखराको काउडाँडाबाट देखिरहेको भ्यू है। यो भ्यू हेर्दै चाहिँ हामी चट्ट लाएर यो चिसोसँगै मिठो मिठो गफ गर्दैछौँ है। र मैले अघि नै भनेको थिएँ तल मेरो साथीहरूलाई परिचय गराउँछु भनेर होइन। एकदमै मिल्ने साथीहरू छ यहाँ चाहिँ एकदमै। म पोखराबाट टाढा भए पनि मन त मेरो पोखरामै छ भने जस्तो कि सबैजना साथीहरू छ होइन, एकदम मिल्ने साथीहरू। सो म चाहिँ हाम्रो प्रदीप थापा मगरबाट परिचय गराउन चाहेँ है। प्रदीप ल केही छ भने दुई शब्द भनिदेऊ।
Subscribe adventure with Niraj.
यो त च्यानलमा गयो कि च्यानलमा होइन कि हामी हाम्रो सम्बन्धमा जाऊँ न घनिष्ठ।
के भनौँ त नि अब,
ऊ र म चाहिँ कलेज फ्रेन्ड हो है। हामीले चाहिँ 11मा भेट भएको हो, 11मा आए पछाडि त्यसपछि चाहिँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्षै भइसक्यो होला हामी होइन।
नै भयो।
हामी चाहिँ जे होस् टाढा भए पनि बोलिरहेको हुन्छौँ, उसले पनि भिडियो हेरिरहेको हुन्छ, यसो उसो भनेर सपोर्ट गरिरहेको हुन्छ मलाई चाहिँ है।
बिगेस्ट फ्यान हो नि म निरजको, बिगेस्ट फ्यान हो म निरजको।
ल ल ल ल बाहा ल यता साथी, ऊ चाहिँ सुरेशको फुपूको छोरा होइन त?
सुरेश
नाम भनिदेऊ नि त।
प्रवीण आले मगर।
ऊ चाहिँ प्रवीण आले मगर हो है। उसको चाहिँ अहिले भोलि पनि गर्ने छ कि उसको, त्यही भएर छोटो मिठो लिगौँ। आज चाहिँ भेट्ने भोलि नभेट्ने साथीहरूको चाहिँ अलि लामो लिगौँ न होइन। ऊ चाहिँ हाम्रो सचिन थापा मगर, ऊ र प्रदीप अनि म चाहिँ हामी बेन्चर पनि हो, लास्ट बेन्चर, प्याक बेन्चर।
सूर्य फोन उठाएन।
भनिदेऊ नि त ल, के भनिदेऊ?
नमस्ते छ सबैलाई, यति नै हो मेरो।
अँ ल सचिन चाहिँ अलिकति लजाउनु भएर खासै केही भनेन है। ल त्यसपछि स्वीकार,
मलाई त के बोल्दा हुन्न,
स्वीकार गुरुङ, उसले पनि धेरै माया गर्छ है हाम्रो च्यानललाई, एडभेन्चर विथ निरजलाई होइन, एकदम माया गर्छ कि एकदम।
एकदमै माया एकदम देखाइरहेको छु मैले, सबैले देखाइदिनु होला माया।
ऊ चाहिँ मेरो निगमको साथी भएको भएर चाहिँ अनि हामी त्यसबाट त्यताको थ्रुबाट म्युचुअल फ्रेन्ड भएर साथी भएको, तर हामी अहिले घनिष्ठ, निगम भन्दा पनि घनिष्ठ। र हाम्रो भन्ने बित्तिकै निगम राणा मगरलाई त अब देखाइरहनु पर्दैन होला, सधैँ देखाइरहेको मान्छे, देखिरहेको मान्छे, त्यही पनि भनिदेऊ नि त। के भन्ने ल, लजाउने निगम चाहिँ पर्ख न, सुरेशको त लास्टमा हो कि।
हो।
ल विश्वास, विश्वास पनि सुरेश र निगमको क्लासमेट हो है, होइन त? हेर लजायो क्या यार। ल ठिकै छ, ऊ पनि लाज माने होइन, जबरजस्ती पनि गर्नुहुन्न। कहाँ गयो तिम्रो त अहिले लास्टमा तिमी लामो बोल्छ कि कता गयो, को हरायो आची? ए यार यार एकदमै मेरो प्यारो भाइ है ऊ चाहिँ प्रशान्त गिरी, प्रशान्त गिरी हो। उसलाई चाहिँ हामीले जिममा भेटेको खास गरी चाहिँ होइन त?
हो।
ऊ चाहिँ प्रशिषको भाइ हो है, चिन्नेहरूले चिन्नुहुन्छ।
अलि माथि
ल ल ल
जानी उक्लेको के मेरो साइडमा।
ओए यता दामी आउँदो रहेछ, बस न यता। ल ल ऊ चाहिँ
यसलाई जानी जानी आएको के मेरो साइडमा उक्लिनमा।
ल भन न।
हेलो।
उसलाई चाहिँ भनिराख्नु पर्दैन है, ऊ चाहिँ एकदमै बोल्नमा सिपालु स्याङ्जाली हो नि त, स्याङ्जालीको।
बोल्नै मन लागेन।
ल भन नि त।
Do like, subscribe to Adventure with Niraj.
यस्तो भन्नै लागेन कि मैले मैले त्यो भन्नै लागेन कि यार।
सम्बन्धको बारेमा
के भन्ने भन न।
मैले प्रमोसन गर्न लागेन कि तिमीबाट यार। ऊ चाहिँ सफल डेरीको होइन क्या, के डेरी हो, के डेरी हो?
फिस्टेल।
फिस्टेल डेरीको अकाउन्टेन्ट होइन। पहिला चाहिँ फुडगन्जको म्यानेजर हो, मेरो साउ हो पहिला चाहिँ। म पहिला डेलिभरी गर्थेँ नि त त्यो बेलामा। एकदमै, तर एकदमै घनिष्ठ मित्र हो हाम्रो चाहिँ, एकदमै सिक्रेटहरू पनि लुक्या होला अलिअलि।
है होइन त।
र फाइनली गाइज, आज चाहिँ म यहाँ किन आएको भनेर चाहिँ मैले अघि नै रिभिल गर्न चाहेको थिइनँ होइन। सो अब चाहिँ टाइम आइसक्यो। यस्तो मौसम पनि देखिरहनु भएको होला, क्यामेराम्यान चाहियो मलाई चाहिँ यो बेलामा है, सरी ल।
कसरी गर्छ?
त्यही हो, आज चाहिँ हामी बिहानै किन बत्तेर चाहिँ यो पोखरा आएको भन्दाखेरि चाहिँ साथीभाइहरू पनि भेट्न हो र मेरो प्यारो मुटुको टुक्रा मेरो साथी मेरो ब्रदर फ्रम एनदर मदरको चाहिँ जापानको भिजा लागेको छ। केटीहरूले रिग्रेट भएर होला होइन, कसले हो हाम्रो भाइले छोडेको, रिग्रेट भएर होला होइन। तर हाम्रो सुरेश राणाको चाहिँ जापानको भिजा लागेको छ।
त्यहीबाट जाऊँ न पहिला कोठाको पड्काउँदै।
धन्यवाद।
हुन्न तुरतुरै।
भन न सुरेश, रिग्रेट भइरहेछ होला नि भन्दै।
सो त्यसैको लागि चाहिँ हामी यहाँनिर सानो गेट टुगेदर अनि कोक पार्टी पनि छ है।
ए ल आएको
भनिदेऊ नि त ल, कि आरिगातो गोजाइमासबाट सुरु हो कि ओहायो गोजाइमासबाट सुरु हो?
होइन, ओयासुमी नसाई।
ल त्यही हो, सुरेशको चाहिँ जापानको भिजा आएको छ है। हामी चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ सबैजनाले। यति चाहना सबैजना आएर चाहिँ यसो आज अन्तिम दिन पनि हुनसक्छ हाम्रो भेट हुने भनेर भन्दिनँ म। 2-3 दिन त हामी एडभेन्चर गर्नेछौँ सुरेशसँगै। त्यही हो, अरू दिनमा अझै खुलेर बोलाउँला। आज चाहिँ एकदमै लामो भइसक्यो, ढिलो भइसक्यो भिडियो गरेर होइन। म यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु यो राम्रो भ्यू हेरेर। अरू दिन चाहिँ अब अर्ग्यानिक थियो, आज चाहिँ अलिकति सहरिया हुन नजाने पनि अलिकति हुनलाई प्रयास गरेको छु।
ए जाम यार, माछा पनि जाऊँ न, हान्दै जाऊँ।
माछा मार्न
जाऊँ हान्दै माछा
खोलातिर जाऊँ न।
ल यस्तै छ केटाहरूले माछा मारेर जाऊँ भन्दा कुनै दिन जाम्ला केटाहरू छ भने माछा मार्नलाई।
यो जापान बोय आऊ न यार। अरे कम here please.
अब चाहिँ हामी आज भिडियो इन्ड गरौँ होला भनेर म रुममै गएर गर्छु।
के भन्छ?
हाम्रो रुमबाट दामी भ्यू देख्छ कि भोलि फेरि बेलुकामा बसिँदैन। सो अहिले चाहिँ यहीँ इन्ड गरौँ, एकैचोटि म बेलुका रुममा गएर इन्ड गर्छु है ल। यो फाइनली गाइज हामी चाहिँ होटेलमा आइसक्यौँ है। हाम्रो होटेल, हामी बसेको होटेलबाट चाहिँ यहाँनिर दामी डिज्नील्यान्ड देखिन्थ्यो, देखिन त देखे, तर के भयो आजभोलि सुक्खा लागेछ कि यो पिङहरू पुरा झिलिमिली भएर घुमिरहेको हुन्थ्यो। अहिले चाहिँ खै खडेरी लागेको जस्तो है पर्यटकहरूको चाहिँ, आन्तरिक पर्यटक बाहिरी पर्यटकहरूको चाहिँ खासै चलपल छैन जस्तो लाग्यो पोखरामा चाहिँ। अब दसैँ आउनु लाग्यो, दसैँमा हुन्छ होला, त्यसपछि न्यु इयरमा हुन्छ है। अहिले चाहिँ केही पनि नरहेछ कि, पहिला पहिला चाहिँ राम्रै हुन्थ्यो, यहाँ दामी हुन्थ्यो है। अहिले चाहिँ खै केही पनि देखेन। सो त्यही हो, हामी चाहिँ रुममा आइसक्यौँ। अब हामी चाहिँ सुत्ने तर्खर गर्छौँ, एकदमै थके लागिरह है। दिनभरि भन्दा पनि बिहानभरि राइड गरेर यत्रो टाढा आयो नि त, धेरै पछाडि हिँडेको।
अब चाहिँ हामी रेस्ट गर्छौँ र भ्लग एडिट गरेर हाल्न पनि छ। सो त्यही हो, भोलि पनि अब चाहिँ सकभर डेली जस्तै भन्नाले अब रेगुलर टाइपमा चाहिँ भिडियो हाल्छु भनेर आएको छु। सो हेरौँ के हुन्छ। सो आजको लागि चाहिँ यति नै भयो। के कस्तो लाग्यो तपाईँहरूलाई है? तपाईँहरूले चाहिँ अब सबैजनालाई नचिन्न पनि सक्नुहुन्छ। सो बिस्तारै बिस्तारै चिन्नु होला। अहिले चाहिँ अब त्यही हो, खासै केही भन्न आएन होइन। अब हामी चाहिँ सुत्ने बेला हुन लाग्यो। सो गुड नाइट गाइज, भोलि भेटौँला है अर्को भ्लगमा। ल बाई।